आज अब हामी, oh my God, Copenhagen जाने डेनमार्क। पानी परेछ आज त, त्यो अहिलेसम्म वेदरले साथ दिइरहेछ, हल्का मात्रै पानी परेको छ। यहाँ चाहिँ स्विडेनमा चाहिँ के रहेछ भने क्यास लिएर आएको हामीले, इनकेस कार्ड चलेन भनेर आएको, तर यहाँ बेसी कार्ड नै चल्दो रहेछ क्यासभन्दा। धेरै ठाउँमा क्यासै लिँदो रहेछ, कार्डै लिँदो रहेछ। कारण I don't know why. तपाईँहरू आउनुभयो भने चाहिँ अलिकति मात्रै बोक्नुहोस् क्यास, धेरै नबोक्नुहोस्, क्यासै बोक्नुहोस् है धेरैले, ए सरी कार्डै बोक्नुहोस् है। वेदर चाहिँ बिग्रियो तर वर्षमा छ जे भए पनि हाम्रो चाहिँ साथ दियो वेदरले। अहिले चाहिँ पानी परेछ अनि बसमा चढेर हिँड्दैछौँ। यहाँ भर्खर निस्क्यो बस स्ट्यान्डबाट। अब हामी आज चाहिँ 4.5 घन्टाको यात्रा हाम्रो आजको डेनमार्कमा पुगिन्छ, कोपनहेगन जाने आज डेनमार्कको कोपनहेगन सहरमा। अहिले चाहिँ अलि हामी हिँडेको 1 घन्टा 45 मिनट भइसक्यो। अलिकता वेदर अलिकता राम्रो भएको छ, तर पानी छ हल्का, तर चाहिँ बाटोमा वेदर आकाश अलिकता खुल्ला भएको देख्छु। हेर, वेदरले उहाँ डेनमार्कको चाहिँ पानी नपरेको देखाएको छ, घाम परेको छ। अलिकति राम्रो भएको फेरि त्यहाँ पनि घुम्ने विचार गरेको छौँ बाहिरतिर। हेरौँ के हुन्छ। अनि कतिपय साथीहरूको मैले भिडियो हेर्नु पाएको छैन। सरी त्यसको लागि, समय हिँडेकै हिँडे भएर समय मिलेको छैन। भोलिको चाहिँ बेलुकाको चाहिँ सबै साथीहरूको भिडियो फेरि हेर्छु है। ल, हाम्रो हेल्सिङबर्गबाट यहाँ ब्रेक 5 मिनटको थियो। त्यसपछि फेरि हिँड्दै हिँड्ने बस चाहिँ एकदम राम्रो वेदरमा छ अहिले। अघि चाहिँ एकदम पानी परेको बाटोमा, अनि गोथेनबर्गमा पनि पानी परेको थियो, बाटोमा आउँदा पनि पानी परिरहेको थियो। र अहिले यहाँ चाहिँ घाम लागेको छ। अब चाहिँ वेदर चाहिँ राम्रो देखाएको छ, वेदर फोरकास्ट।
Stop is Malmö. 10 minutes break.
Malmö भने त्यसले होइन, माल्मो, ए पाल्बी भनेपछि माल्मो भन्ने ठाउँमा आइपुग्यो हामी यहाँ 10 मिनट रोक्दो रहेछ। यो बोर्डर होला है यहाँको, के के हो यो? तिनवटा झन्डा छ है, कुन कुन देशको यो? यो पहिलाको स्विडेन,
स्विडेनको, युरोपियन युनियनको,
अनि त्यहाँबाट डेनमार्कको। ठुलो ब्रिज रहेछ यहाँ। यो ब्रिज चाहिँ 15.9 किलोमिटर रहेछ।
त्यसपछि फेरि
त्यो झन्डै 7 मिनट लाग्यो है यसलाई यो ब्रिज। अब टनलभित्र छिर्यो अब।
समुद्रभित्र गयो अब।
समुद्र टनलमा छिर्यो अलिकति। ल, यो टनलबाट निस्क्यो। यो पनि 3 मिनट जस्तै लामो रहेछ। अब बाहिर निस्क्यो। झऱ्यो बसबाट। त सुटकेस। Sorry, sorry.
Sorry.
Hotel CPH, हाम्रो कोपनहेगनको होटल हो यो। आजको बसाइ, भोलिको बसाइ, 2 दिनको बसाइ, अनि त्यहाँबाट फर्किने, फ्लाइटै फर्किने हामी। ओके, बेलुकाको फ्लाइट छ, रिसेप्सन यहाँ रहेछ। बस्ने बेला वेटिङ रुममा चिया सिया खाने रहेछ। बुढो त्यहाँ चेकिङ गर्दैछ। छाताको बन्दोबस्त पनि गरिदिएको रहेछ यहाँ, पानी सानी पऱ्यो भने लानको लागि।
बक्स चाहिँ यो भयो।
ल, सिपिएच भनेको कोपनहेगन भन्यो होला जस्तो लाग्यो मलाई त। चिया, ल चिया त सिधैमा रहेछ यहाँ त। यहीँ रहेछ।
म लिएर आउँछु मेरो अब बाल्ने कुरो रहेछ यो। यसको हाल्ने ठाउँ त कता न कता त होला।
यहाँ कुनामा उ त्यो होला नि, छ त्यहाँ हाल्ने ठाउँ।
यो भयो। यहाँ त उड्न चाहिँदो रहेछ।
यहाँ चाहिँ के नचाहिने छ?
कार्ड के।
ए।
ठिकै छ बढी त्यतिको।
यहाँ ठिकै छ। यो चिया खानले त कितली यहाँ रहेछ है। ल, हाम्रो बेड कस्तो राम्रो है बेड।
ए,
ओइ, ज्यालो हो त्यो त।
यहाँ खोल्ने।
ज्यालो रहेछ।
यहाँ खोल्ने नि।
हो, खोल्नु न, कस्तो गुम्मो भयो जस्तो लाग्यो।
ल ल ल, त्यहाँ पर्दा लाइन्छ है।
यहाँ चाहिँ कबोर्ड रहेछ है। अस्ति के अरे उसमा चाहिँ थिएन, नर्वे र गोथनबर्गमा थिएन कि। कस्तो मजाको रहेछ बाथरुम पनि नेपालको जस्तै। मलाई त बेड मन पऱ्यो है, कस्तो नयाँ डिजाइनको रहेछ नि त, होइन? अहिलेको यङ केटाकेटीले मनपर्ने टाइपको रहेछ क्या यहाँको इन्टेरियर भन्छ के भन्छ। अनि यता बाहिरबाट चाहिँ यस्तो रहेछ। अनि पसेको हामी त्यहाँबाट।
कस्तो छ भोलिको अवस्था?
भोलि पनि राम्रै छ भयो, तर एकछिन पानी परेको देखाएको छ। यो रुमको काठ के हो, के के भनौँ अब, कस्तो राम्रो कलरको रहेछ क्या, काठको जस्तो छ, कस्तो मजाको। यहाँ पनि साइकल हिँड्ने र गाडी हिँड्ने भिन्दा भिन्दा रहेछ नि त। यहाँ त कस्तो मजाले बनाएको रहेछ नि त।
ए, हेर त।
साइकल हिँड्ने माथि माथि रहेछ, तल गाडी। यो ट्रेन स्टेसन यहाँ रहेछ ल। यहीँबाट जाने हामी भोलि? ट्रेनबाट जाने, बसबाट जाने भोलि?
हामी यताबाट।
ट्रेनबाट जाने हो।
यहाँबाट यस्तो।
यसो तल।
लाइन लाइन हो।
ए, 2 मिनट नलाने हिँडेर है।
होइन।
ठिक रहेछ। हामी बसेको होटल चाहिँ यो लामो बिल्डिङ, यो बिल्डिङको ठ्याक्क, यो बिल्डिङको ठ्याक्क पछाडिपट्टि 2 मिनट नलाने छ ट्रेन स्टेसन। यहीँनिर ट्रेन स्टेसन रहेछ। अब यहीँबाट जाने भोलि पर्सि। ट्रेन स्टेसनको बाहिरपट्टि यसरी साइकल पार्क गर्दछ। उनीहरूको आफ्नै साइकलहरू होला नि।
साइकल।
यो ट्रेन स्टेसन यहाँ, यहाँ चाहिँ साइकल पार्क गऱ्यो अनि गयो। फेरि फर्किने बेलामा फेरि साइकल लगेर जाने होला नि। यो कति मजाको सुविधा होइन, मजाले। यहाँको बस स्टप रहेछ यो कोपनहेगनको। यहाँदेखि ऊ परसम्म यति लामो रहेछ, बसहरू रोक्दो रहेछ यहाँ मान्छे। टिभोली रे, खेल्ने ठाउँ रहेछ है यो कुरा।
यो एडभेन्चर पार्क जस्तो खाना।
यहाँ टिभोली फुड, यहाँ खानै खाना रहेछ यो लाइनमा है। टिभोली, ए अघिकै त्यो खेल्ने ठाउँ रहेछ यो भित्रपट्टि टिभोली भन्ने। उताबाट पनि पस्दो रहेछ, यताबाट पनि।
मेन एन्ट्रेन्स हो।
मेन यो रहेछ है अघि।
उता साइकल।
कस्तो राम्रो बनाएको है।
यहाँ आउँदाको एउटा आकर्षण यो हो, आकर्षण।
तर यहाँ मलाई एकदम ऊ लाग्यो, लन्डन जस्तो लाग्यो है, क्राउडेड बेसी रहेछ होइन, रमाइलो रहेछ।
गाउँले मान्छे पनि देखेन कोही पनि।
हामी सकेपछि आउँछ होला नि त। कति लामो रहेछ पेपर बस। कति बज्यो? ठ्याक्क बेल बज्ने बेलामा आइपुग्यो त। कस्तो ठुलो हो आमामामा है यो। के रहेछ? चर्च हो यो ड्याडी? चर्च जस्तै छ हेर्दा त।
तिम्रो एउटा फोटो खिच्छ, हामी दुईजना फोटो खिच्नु।
यहाँ यस्तो पाउँदो रहेछ नि त, चक्लेटहरू भएको, के के भएको।
ठाउँ
सुपनिरको सामान, यो टुरिस्ट एरिया रहेछ।
सुर्को छेउमा।
ए अँ त नि है, यहाँ पक्का हेल्थीवाला रहेछ नि त।
कपासमा
ए टुरिस्ट एरिया जस्तो लाग्यो मलाई। चिया एउटा मात्रै चिया?
आउँदैछ नि।
ए।
कसरी?
चिया खान लाग्यो।
एउटा चाइनिज रहेछ, टेकवे जस्तो ठिक रहेछ। यो चाहिँ टुरिस्ट एरिया जस्तो छ यहाँ, सबै सुभनिरको सामानहरू पाउँदो रहेछ, खाने ठाउँ। होटलबाट त्यस्तै 10-15 मिनट लाग्यो कि हिँडेर, 10 मिनट 20 मिनट। यो पनि बर्फीको फ्लेभर भाइ, कस्तो मिठो भाइ। तर हामी अस्ति नर्वे र उसमा के जाँदा त्यहाँनिर यसो सानो यसो दोकानहरू कफी सपहरू यसोमा खाने ठाउँमा कहीँ पनि टोइलेट है।
मलाई अँ।
सबै त्यो मलभित्र चाहिँ तिरेर नै गर्नुपर्ने खालको क्या सबै।
अँ।
तर यहाँ चाहिँ रहेछ। हामीले खाएको यो कस्तो मिठो रहेछ।
भरे खाने यहाँ कति कति भरे आउँछ।
ल यहाँ खानेकुरा त यो स्ट्रिटमा कति हो कति है है।
के
जाडो भयो त मलाई त, हेभी पनि सतायो, चिसो नि भयो। यो पिज्जा खाने ठाउँ रहेछ एउटा, पिज्जाले हस्बेन्ड डे केयर सेन्टर रे नि त। यहाँ पनि रहेछ क्या, यहाँ पनि रहेछ। यहाँ बबल टी पाउँदो रहेछ। यहाँ taste of Taiwan bubble tea. कस्तो मजा मजाको ब्याग रहेछ। एउटा लियो भने 150, तिनवटा लियो भने 225, चारवटा लियो भने 300। ल साइकल कुदाउने यता मान्छे साइकल कुदाउँदैछ, तर आउँदैछ साइकल कुदाएर। हजुर
त्यहाँबाट।
रुख होइन, यो गोलो गरेर रुख के कस्तो मजाले रोपेको कि यहाँनिर मजाले बस्ने ठाउँ रहेछ, चौघेर रुख रोपेको रहेछ क्या।
Okay.
ल ऊ त्यहाँनिर हजुर भ्या काट्नु लगाएको हाम्रो टिकट, त्यहाँ महँगो भन्दो रहेछ, त्यहाँ नकाट्नु है, त्यहाँ महँगो भन्दो रहेछ ticket.
Great, thank you. So we just यताबाट
पख न, यहाँनिर काट्न, यहाँ सस्तो रहेछ टिकट चाहिँ, यहाँनिर काट्नु पर्ने रहेछ।
तिमी गर्छौ, म चढौँ।
हँ ल हिँड्नु, जानु जानु।
तिमी उताबाट खिच्छौ, म चढ्छु।
त्यहाँ यहाँ कति फरक है पैसा,
तिमी उताबाट
उतातिर निस्किने रहेछ। चढ्दैछौँ क्या।
कसै कसैले फेरि किन्न राख्नु थियो होला भने
यहाँ चाहिँ टिकट नकाट्नु, यो मेन काउन्टर ठुलो दुइटा रहेछ, यहाँ चाहिँ महँगो रहेछ, एकजनालाई 159 होइन।
उताकोमा, यता चाहिँ 60 मात्रै।
अँ हामी चाहिँ यतातिर आएको, यहाँनिर यो सानो छ यहाँ काउन्टर, यहाँ 60 लिँदो रहेछ एकजनाको ठुलो मान्छेले।
त्यो फरक चाहिँ अलिक सानो हुनुपर्छ, त्यो अलिअलि ठुलो।
तर आखिरमा एउटै त हो त नि, कुरो एउटै, ट्रिप त्यही एक घन्टाकै।
एउटै हो, सेम ट्रिप, एउटै बाटो, यो डुब्दैन।
अँ ठ्याक्क 5 बजे हिँड्दो रहेछ। हेरौँ कति घन्टा लाग्यो, यसले 1 घन्टा कुदाउँछ भनेछ।
My name is Emilia and your captain today is Dennis. And we'll be sailing for around an hour. And I hope you enjoy it. What languages do we have today? Where are people from? Do we have Deutschsprachige, Dutch, German speakers? No? Danish speakers? Yes, do you guys understand English also? Is it okay I speak English? Fun. All right. My voice is going to be so happy. We are starting our tour here in Nyhavn. Oh. Nyhavn is translated to New Harbor, which is misleading because it's very much not new. If you look up here, the blue building was built in 1681, and the rest of the harbor was dug out by Swedish prisoners in 1670. So it's very, very old. It's actually one of the oldest parts of Copenhagen. On this tour, we have a lot of very low bridges. So I'm going to Annoy you guys a little bit with the whole sit down and stuff. So forgive.
एउटा ग्रुप ठुलो रहेछ यिनीहरूको ग्रुप है। अब त्यो पहिलाको उस होला कि यिनीहरू अब त सबै रात पर्न लाग्यो, त्यही भएर। ल, क्यानलमा पनि अब यहाँ हिँड्यौँ अब हामी।
Nyhavn is divided into two parts, a shadow part and a sunny part. And normally it's very easy to see which side is which, but now I'm just going to let you guys guess, and maybe on the way back it's more clear. It's called the sunny side, which might give you a hint.
अनि यतापट्टि
यो स्याडो साइड।
घाम उताबाट आउँदैछ त्यसो भए, होइन?
त्यो सनी साइड अनि स्याडो साइड।
We have the lowest bridge of the tour coming up, so just beware.
ठाडो गरेर। मैले यसरी खिचेको छु। यसरी खिच्नुपर्छ भिडियो त, न तपाईँको उस आउँछ। कस्तो होचो रहेछ है, नभन्दै ठोकेला जस्तो रहेछ नि त।
ल, म त्यहाँ छु।
यो घर कस्तो राम्रो हो, त्यो विन्डोहरू ग्रिन कलरको। युनिक बिल्डिङ हो। बिल्डिङको सेप त नौलो खालको रहेछ।
Are built on the Paper Island. The Paper Island is where there used to be newspaper companies and paper companies. So it was one of the last industrial areas that were so close to this inner city. A gift from Mærsk Mc-Kinney Møller to the city of Copenhagen. It has one of the largest roof constructions in the world. It's the size of about 3 football fields. And every summer there's a competition of people jumping down from it, hosted by Red Bull.
यो रोयल फ्यामिलीको बोर्ड अरे, यहाँ आएको थियो अरे अस्ति भर्खर। उनीहरूको फ्यामिली कुन रोयल फ्यामिली भने अरे, मैले अघि राम्रोसँग सुनिएन।
We're entering a quiet area now, so I'll be quiet.
के को क्वाइट एरिया, मान्छेहरू हल्ला गरेर खाइरहेछ अझ। क्वाइट एरियामा चाहिँ जाउँ न अब।
Designed by Olafur Eliasson, the Icelandic Danish artist, and is meant to represent Denmark as a ship nation with the masts going up. Also, it's built in these like circles to encourage people to stop their hectic daily lives and enjoy the view for a second. And you can see it kind of works.
Royal library.
It's gotten its name because the facade is slightly tilted towards the water, so that when the sun hits right, the water reflects back up into the facade and it shines like a diamond. Looking ahead of you, Lux is the Danish Architectural Center, and it was just voted the second ugliest building in the whole of the Copenhagen. Next to it.
कस्तो राम्रो। त्यो माथि मुकुट के हो, सुनको हो कि क्या हो? दुइटा मुकुट हेर्नु त नानी, त्यो हेर्नु त, त्यो मुकुट हेर्न, पक्का सुन होला है, होइन? यो ब्रिज पनि कस्तो राम्रो भयो है, त्यही त्यो नै जसरी मजाले कपी गरेको छ। ल, आजको वेदर कस्तो छ? राम्रो भएछ हौ आज पनि दिन त। राम्रो यो बाल्कनी कोठाबाट। हामी अहिले कोपनहेगन डेनमार्कमा छौँ। हिजो हामी एक दुई ठाउँमा घुम्यौँ, क्यानलतिर गयो। कति जाडो भएको छु, जाडो भएर छ। अब चाहिँ मुखसुख धोएर ब्रेकफास्ट खान जाने, निस्किने बाहिर घुम्नको लागि। यहाँबाट देखिने भ्यू। यो होटल चाहिँ सजिलो रहेछ, ट्रेन स्टेसनबाट नजिकै। ट्रेन स्टेसनबाट 2 मिनट मात्रै लाग्दो रहेछ। हिजो ट्रेनमा गएको, यो हावा आएपछि त म खाँसिहाल्छु फेरि। होइन, यो ग्रिन बिल्डिङ रहेछ, ब्रेकफास्ट खाने ठाउँ। उताबाट पस्ने, यताबाट पस्ने हो होटल यता।
ब्रेकफास्ट खाने यता। हाम्रो ब्रेकफास्ट खाने ठाउँ यतातिर छ, यहाँ टोइलेट छ। यतातिर रहेछ ब्रेकफास्ट चाहिँ कस्तो राम्रो है, छुट्टै के होटलदेखि। यहाँ ज्याकेट स्याकेट झुन्डाउने, यहाँ खाने ठाउँ, यहाँतिर मान्छेहरू छ। उता चियालीमा है उता। ल चियापत्ती चाहिँ यहाँको यस्तो रहेछ हो। हाम्रो ब्रेकफास्ट सिपिएस होटल कोपनहेगनमा डेनमार्कको ब्रेकफास्ट मिठो छ। ल यहाँको डाइनिङ एरिया यत्रो मजाको रहेछ। ट्रेन स्टेसनमा हामी आएको यसो घुम्नुको लागि, हेर्नुको लागि। भोलि हामी यहीँबाट जाने हो। हिजो हामी त्यताबाट हिँड्दै थियो है, आज ठ्याक्कै त्यसको अपोजिट बाटो हिँड्दैछ।
के त?
यतापट्टि सबै त्यो टिभोली भन्यो होइन, त्यो गेमहरू भएको ठाउँ हो कि होइन त्यो?
खेल्ने ठाउँ न, गेम खेल्ने ठाउँ छ, त्यहाँ एन्ट्रेन्स छ।
यहाँ सबै खानाको स्टल रहेछ यो यतापट्टि।
यहाँ चाहिँ सबै खानाको फुड स्टल रहेछ। टिभोली भन्ने होटल पनि छ, ब्रान्ड न्यू।
यो बिल्डिङ कस्तो राम्रो कलरफुल। गाडी हिँड्ने, साइकल हिँड्ने, मान्छे हिँड्ने बाटो छुट्टा छुट्टै। यो चाहिँ साइकल हिँड्ने, त्यो चाहिँ बाटो गाडीको, साइकल उताबाट आउँदैछ। यहाँ मान्छे हिँड्ने फुटपाथ यता। कति राम्रो गरेर बनाएको बाटो पनि कस्तो खुल्ला फेरि। यहाँ पुलिस आउने जाने क्रम चलिरहेको छ। कति ठुलो के यो जेब्रा क्रसिङ है, लामो पनि हुँदो रहेछ एकदमै। ल हामी त्यो पहेँलो गाडीको पछाडिबाट आएको। अब यहाँबाट जाने यता, यता जाने भन्नुहुन्छ बुढाले, खै कता लाने मेरो गाइडले। त्यो साइकलमा मजाले बच्चालाई अगाडि राख्ने गाडा जस्तो हुँदो रहेछ, अनि यस्तोमा हालेर हिँड्दो रहेछ। कति राम्रो आइडिया, मन पर्यो। यो त कस्तो राम्रो रहेछ त हेर्नु त।
लेक पनि छ तर पारिबाट किन्ने हो।
लेख्नु रहेछ। जाम जाम, ए कति मजाको पार्क रहेछ यो। पार्कको नाम के हो? यहाँ छ होला यहाँ। के पार्क हो यो?
Ørsted Parken, Ørsted Park.
कुकुर ल्याउनु पाउने, no cycle, no fishing, no boating. अनि यतापट्टि के हो, टेन्ट पनि टाङ्न नपाउने रहेछ है, कुकुरलाई मात्रै ल्याउन पाउने रहेछ। ल
यहाँ
कस्तो राम्रो लेक रहेछ यहाँनिर, पार्क पनि रहेछ, कता हिँड्ने ठाउँ रहेछ। हामी यसो वकिङ गर्दै आएको, यहाँ बाटोमा देखियो अनि यता छिरेको एकछिन।
अस्टेड स्पार्कन, त्यहाँको अस्टेड पार्क।
यता जाम। मान्छेहरू यहाँ साइकल पनि लिएर आउँदो रहेछ, यसो बसेर खाने चिया पानी। अलि अगाडि जाम त के छ, यहाँ त मूर्ति पनि रहेछ।
पार्क यताबाट यस्तो गरेर
फुल हेर्नु त कति राम्रो फुल। यता हो सानो एउटा पुल रहेछ है, ब्रिज। हामी उपारिबाट आएको, उताबाट आएको, त्यता भनेको उता जान्थ्यो नि त। ल ब्रिजतिर आयौँ है हामी। उतापट्टि खिचौँ न अब। यस्तो रहेछ। ल हामी यो पार्कमा अझै घुम्दैछौँ। निकै ठुलो रहेछ यहाँ, धेरै थरीको स्ट्याचुहरू रहेछ, थरी थरीको स्ट्याचुहरू रहेछ। यहाँ पनि राखेको छ, अर्को पनि ऊ पर पनि छ, पछाडि पनि छोड्यौँ हामीले कतिवटा स्ट्याचुहरू, खिचिएन फोटो। यो चाहिँ के रहेछ हेरौँ है एकचोटि, के लेखेको छ यहाँ। ल यताबाट निस्किने अब सबै घुमेन हामी पार्क, अब यताबाट निस्किने ऊ पर निस्किने ठाउँ रहेछ।
ए
यतापट्टि दाहिने यहाँनिर छ, यतापट्टि छ दाहिने। यो साइकल हायर गरेर ल्याउने साइकल होला, बिचराको हालत यस्तो खराब गरेछ। यो पनि थाहा के यस्तो छ, दिनभरि चलाइ चलाइ यसलाई युज गरी गरी हेर कसले होला यसरी फालेको। अब यहाँबाट निस्किने हामी गेट, यहाँ गेट रहेछ, निस्किने। अब जाने हामी कता, देब्रे कि दाहिने? देब्रे जाने कि दाहिने जाने? ल यो चाहिँ सपिङ मल रहेछ। अँ देख्यो, तल्लोपट्टि रहेछ नि त खाना। हामी माथि जाँदैछौँ। यहाँ सपिङ मल रहेछ, कस्तो राम्रो। तर बाहिरबाट कस्तो सिम्पल बिल्डिङ थियो है ड्याडी?
चिया खाने ठाउँ पनि छ तल।
अँ सिम्पल बिल्डिङ थियो, माथि यस्तो रहेछ। अँ
अब यसलाई 2600 324 पाउन्ड।
केलाई?
यसलाई यो
फुड कोर्ट तल रहेछ होइन?
अँ जाऊँ अहिले।
फुड कोर्ट तल रहेछ है।
अँ चिया खानु जाने त्यो।
ल जा, ठिकै ठाउँमा आएछ हामी। खाना खाने ठाउँ यता फुड कोर्ट यहाँ रहेछ। यहाँ पनि पाउँदैछ नि यस्तो मिठाईहरू। हो पेस्ट्रीहरू कस्तो मजा मजाको रहेछ। खाने हो यो? यताबाट आयो भने यो चाहिँ मल रहेछ। हेर्दा यस्तो घर देखेको, तर यो भित्र चाहिँ थुप्रै पसलहरू रहेछ, प्लाजा जस्तो, माथि तल माथि तल जानु छ।
कोर्ट भएको ठाउँमा
ल गुचीको ब्याग सामानहरू किन्नको लागि चाहिँ गुचीको पसल पनि रहेछ यही यो मलको छेउमै। हामी दरबारतर्फ जाँदैछ हेर्नलाई। गाडी गर्दा साफ सफाइ मोहम्मद यो राजदरबार रहेछ। यहाँ अब गार्ड चेन्ज हुने बेला भएपछि क्या हो, मान्छेहरू निकै धेरै छ। सायद 12 बजी चेन्ज हुन्छ होला। उता प्यालेस ठ्याक्क छेउमा यहाँ पार्क रहेछ एउटा मजाको, त्यहाँ ओपेरा हाउस, उता पार्क रहेछ, मजाले बस्ने ठाउँ बनाइदिएको छ। मान्छेहरू यहाँ बसिरहेको छ, खाँदैछ कोही। हामीले चाहिँ खानेकुरा ल्याइन, खानेकुरा बोक्ने भनेको बाटोतिर खाने भनेर ल्याइएन, बिस्किट सिस्किट हाल्नुपर्ने रहेछ। भएको बिस्किट पनि कोठामा राखेर आएँ। यो मर्मेडको मूर्ति रहेछ यहाँ। त्यो हेर्नको लागि मान्छेहरू यहाँ एकदम भिडभाड हुँदो रहेछ बिहानदेखि। फोटो खिच्ने टोलीहरू ढुङ्गामाथि राखेको छ। यो फलामको होला त्यो मूर्ति। मान्छेको भिड, फोटो खिच्नेहरूको जमात छ यहाँ। यति हेर्नलाई उहाँबाट यहाँ आउँदो रहेछ है सबैजना।
अघिबाट त्यसरी भएको थियो।
ल हेरियो अब मर्मेड पनि हेरियो। हिजो पानी जहाजबाट बोटबाट हेरियो, अहिले खुट्टाले हिँड्दै हेरियो।
तर हामी यहाँ उत्तरै जानुपर्छ, वहाँ गएर फेरि त्यो ओपेरा हाउस हेर्नुपर्छ कि उता नजिकबाट, त्यो यो त्यो प्लेटफर्मबाट।
अँ यतातिर पो राम्रो रहेछ। अघि हामी औ परबाट आएको ठ्याक्क। अँ कस्तो राम्रो रहेछ यतातिर है। फोटो खिच्दिउँ यहाँ। उता उता पनि ब्रिज जस्तो रहेछ नि त्यहाँ। यहाँ यस्तो राम्रो रहेछ नि त है, कस्तो राम्रो भाइ। आउँ त नि, हल्ला जोतेछ भाइ। गोरु हो कि के हो? गोरु बनाएको कि साँडे बनाएको हो? होइन, उता अगाडिबाट हेरौँ है। है साँडे जस्तो छ है, चारो छ। यो बस्ने अब हप न हप बस
जाउँ।
हेर्न के नि। ल साइकल, ए के हो यो?
कोही साइकलमा, कोही यस्तोमा।
साइकल चाहिँ म्याक्सिमम् हिँड्दो रहेछ, हामी चाहिँ खुट्टाले। यो बिल्डिङहरू है कति हजार वर्ष अगाडि बनाएको बिल्डिङहरू होला है, एकै थरीको के सबै। यो बाजेले मलाई के के सिकाउँदैछ हो र, बुझ्छ बाजे? किताब पढेर सुनाउँदैछ, टाउको हल्ला हल्लाएछ। मेरो बुढोले त्यहाँ गर्नु न, मेरो बुढो त्यहाँ लेटर हालेछ छोरीको लागि भनेर। भयो। खाना खाने ठाउँ हुँदैछ। हावा चलेर के बाहिर खायो होला यस्तोमा? खाना खाने ठाउँ, बियर सियर खाने बारहरू पनि छ। झलक्क हो माथिसम्म। यता क्यानल हामी नै छ गयो। यसमा चाहिँ आज त हिजो गएको ठिक भएछ, आज त यस्तो हावा चलेछ झन् चिसो भएछ। खाने ठाउँ छु कति जाडो भएको हो रामा हो, चिसो भएर मर्नै आँट्यो। भेज खाना त यस्तो पो रहेछ त। रोटी दिँदो रहेछ नि त, अगाइहाल्यो नि त त्यसो त।
ल ए
यो ट्रेन स्टेसन कोपेनहेगनको, हामी भोलि यही ट्रेनमा जाने हो। ट्रेन स्टेसन सरी एयरपोर्टमा हामी चाहिँ जाँदैछौँ टिकट घरमा यसो बुझ्नको लागि। यहाँ हामी बस्ने ठाउँदेखि 3 मिनट 4 मिनट भनौँ पर रहेछ, 8:30 रहेछ। आज चाहिँ चिसो छ वेदर, हामीलाई पनि चिसो लाग्यो, ज्याकेट लगाएर पनि हिँड्छौँ। दिउँसो पानी नि पऱ्यो एकछिन, पानी परेर रुजायो पनि, छाता र छाता ल्याएको थियो, त्यसले गर्दा ठिकै भयो। हामी अलिकता पैसा साट्नुपर्ने छ, यो स्विडेनको पैसा अलिकति बाँकी थियो, त्यसलाई साट्नु पऱ्यो युज गर्नको लागि। पैसा चेन्ज गर्ने ठाउँमा चाहिँ करेन्सी चेन्ज गर्ने ठाउँमा चाहिँ नाम चाहिँ फोरेक्स रहेछ। यो साइकलको लागि बनाइदिएको हो कि जस्तो लाग्यो मलाई।
विल चेयरको
विलचेयरको लागि एउटा एकातिर मात्रै हुन्छ
होइन, साइकल लिकबाट जान्छु।
विलचेयर? कसरी जान्छ विलचेयर साइडबाट? कसरी जान्छ विलचेयर चाहिँ?
म जानु लाग्छ हो र।
एउटा मात्रै चक्का हुन्छ त्यो विलचेयरको, दुइटा हुन्छ र साइकल कस्तो लाग्यो क्या हो कि भन्छु। यो चाहिँ किसिङ ब्रिज हो अरे, यहाँबाट सब देख्दो रहेछ। किन भन्दा यसको ब्रिजको बिचमा जोडेको रहेछ, त्यसले गर्दा उताबाट यताबाट बनाउँदै ल्याउँदाखेरि बिचमा जोडेको भएर किसिङ ब्रिज भन्दो रहेछ। यहाँबाट देख्ने भ्यू, हामी यहीबाट बोटमा चढेर हिँडेको, ठ्याक्क यो ब्रिजलाई क्रस गरेर उता पारी गएको थियो। यो ब्लक भन्ने चाहिँ बिल्डिङ अग्लेस्ट बिल्डिङ भन्छ के अरे कोपेनहेगनको। यहाँ पो रहेछ क्या जोडेको, यताबाट ल्याएर बनाउँदै ल्याएर यताबाट बनाउँदै ल्याएर यहाँनिर जोडेको, जोइनिङ पोइन्ट त यहाँ रहेछ। साइकल कुदाउनेहरू। हामी यताबाट आएको, हामी ऊ त्यो ब्रिज काटेर आएको, किसिङ ब्रिज पारीको किसिङ ब्रिज काटेर आएको। यतातिर अब अर्को ब्रिज छ सानो एउटा, यहाँ पनि के सानो भन्ने ठुलै छ यो पनि, तर नौलो रहेछ। यो बक्स भन्ने ब्लक्स है केले भन्ने यो बिल्डिङ अग्लेस्ट बिल्डिङ रे यहाँ कोपेनहेगनको
ब्लक्स यो चाहिँ नेसनल आर्किटेक्चर्स एसोसिएसनको अफिस रहेछ। अनि नाम चाहिँ बिल्डिङको नाम चाहिँ ब्लक्स रहेछ, तर डेनमार्कमा तेस्रो अग्लिएस्ट बिल्डिङमा पर्छ अरे डिजाइनमा चाहिँ आर्किटेक्चर। र यो चाहिँ डेनमार्क एउटा फेमस आर्टिस्ट, नाम मलाई याद भएन, ले डिजाइन गरेको पुल हो, पाथवे हो। र यो चाहिँ पुल भनौँ न, पाथवे यो कनाललाई जोड्नलाई।
पुल रहेछ।
अनि यो चाहिँ उनीहरूले भनेको के अरे भन्दा उनीहरू पानी जहाजको सिपिङ नेसन भएको कारणले गर्दाखेरि, पानी जहाजमा हिँड्ने यात्रा गर्ने देश भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई डिजाइन गरेर पानी जहाजको कल्पना गरेर बनाएको पुल हो अरे। अनि यो सर्कल छ नि माथि, यो गोलो गोलो, यो चाहिँ एकदमै हेक्टिक छ हाम्रो सबै लाइफ हिजो आज। त्यस कारणले गर्दा टेक अ ब्रेक, अलिक चिल गर्नु भनेर सम्झना दिलाउनलाई, मान्छेहरूलाई सम्झना दिलाउनलाई यस्तो त्यो सर्कल राखेको अरे भनेर भन्छन् क्या।
त्यसै भनेको अरे हिजो बोटा, त्यो बोटा बोल्ने मान्छे केटीले त्यसरी हामीलाई एक्सप्लेन गरेको अरे तिनीहरूले।
ल हो ठिक छ।
मिठो रहेछ। Ice cream break, ice cream खाने अब जाडो छ, जाडो भयो भने जाडोलाई आइसक्रिम खाएर भगाउने। आइसक्रिम खाएर जाडो भएको छैन,
जाडोमा दामी हुन्छ।
न्यानो भएछ। अब बाटो क्रस गर्न लगाएको यहाँ बत्ती बल्न लाग्यो, एक सेकेन्ड बाँकी।
ल
ल भले भले, चिसो भयो भने क्या आइसक्रिम खान छोडे पो त, खाइदियो जाडो भयो, जाडोलाई जाडोलाई काट्छ भन्छ। यो चाहिँ क्वाइट एरिया हो। यो चाहिँ हामीलाई बोटमा हिँड्ने बेला त्यो बोटको गाइड भनौँ न, उसले चाहिँ त्यसो भनिरहेको थियो। त्यही भएर म बोल्दिनँ है। अब यो क्वाइट एरिया, क्वाइट एरियाको डिलडिल परेर हिँड्दैछु म। हात बद्न लाग्यो होला बेलुकाको। मैले त यो खिच्न लागेको क्या, हेर्न कस्तो राम्रो छ यहाँ। यो चर्चमा कति बजी, 8 बजी हो कि क्या घन्टी बज्दैछ। यो टाढाबाट त कस्तो फ्ल्याट देखिन्छ कि चर्च, अहिले त कस्तो देखेको, गोलो गोलो जस्तो देखेको, आधा मात्रै बनाएछ देखिन्छ साइडबाट टाढाबाट हेर्दा। यहाँ कस्तो राम्रो क्याफे रहेछ एउटा, बर्गरहरू पाउने। कस्तो क्वाइट एरिया यो।
त्यो ठाउँको
क्रिस्टियानी भन्ने ठाउँ रहेछ।
क्रिस्चियन।
यहाँ सबै भित्रभरि के के लेखेको रहेछ अन्त। ऊ त्यो घरभित्र के रहेछ, दोकान होला है त्यो भित्र।
होला, चेकआउट गर्नु न।
त्यो कन्टेनर जस्तो छ है, कन्टेनर जस्तोमा बनाएको चाहिँ भित्रपट्टि नि यस्तो।
यताबाट आउँछ, यता राम्रै रहेछ।
त्यो पसल होला, खाने साने के होला है। यस्तो है,
त्यो
कस्तो पुरानो, खाल्टो खुल्टीमा धन्दै लडेको। यतापट्टि के रहेछ यहाँनिर? ए यस्तो नि पाउँदो रहेछ नि त बेच्न।
सप्सहरू पनि रहेछ है, जाउँ न हेर्नु।
जाने हो,
एकछिन है।
खानेकुरा पनि बेच्दो रहेछ, अहिले बन्द भयो जस्तो छ क्या।
तर I think late, ढिलो आएछ सबै बन्द भइसकेको छ।
ए यस्तो दोकान रहेछ नि त है। यस्तो मजा मजाको रहेछ त, छिटै बन्द हुँदो रहेछ क्या। ऊ अन्त के हाम्रो टिबेटियन ऊ झन्डा टाँगेको छ त त्यहाँ त।
हजुर
ऊ होइन, लोदो झन्डाको ऊ त्यहाँ हो।
खै कहाँ? ए अँ है, अँ खानेकुरा रहेछ।
साँझ परेर बन्द गरिसक्यो। ए
ए गाँजा खाने ठाउँ।
यस्तो गाडा चाहिँ निकै हुँदो रहेछ यो साइकल जस्तो। सामान हाल्न नि बोक्न नि मिल्ने, मान्छे हाल्न नि मिल्ने, उपर त मान्छे हाल्न मिल्ने खालको बच्चाहरूलाई
उसले विनयको छोरा देखेछ यस्तै थियो।
मिल्ने। कति मजाको साइकल।
विनयको छोरा।
ठ्याक्क यो बिल्डिङको पारिपट्टि खाने ठाउँ रहेछ, यहाँ थुप्रै किसिमको खानाहरू पाइँदो रहेछ। मान्छेहरूको भिड यस्तै छ खानामा सबैजना। ल डिनर टाइम भयो होला नि, रक्सी खाने, खाना खाने, के के खाने।
यहाँ टोइलेट रहेछ। प्रायः जस्तो यहाँ कोपनहेगनमा धेरै ठाउँमा चाहिँ टोइलेट चाहिँ केटाकेटीकै एकै ठाउँमा हुने, युनिसेक्स टोइलेट। यहाँनिर खाने ठाउँ रहेछ। अब हामी यहाँ खाने।
ल, बान्मी खान्छु अब म।
ऊ बनेको होइन, खसालिहाल्यो क्या।
खान्छु छैन।
चाइना बक्स मिठो रहेछ, मिठो रहेछ है हिजोको भन्दा है यो। मलाई त्यो मन पऱ्यो त। साग पनि मजाले झन् पाक्छ है। साँझ पर्न लागेको छ तर झमक्कै भएको छैन। लाइटहरू अन भएर चाहिँ कति देख्नु मन लाग्यो। सर यहाँ खानासाना घुमेर आएर खानासाना खाएर आयो। के हुँदैछ हजुर?
अब
मलाई त्यो बिल्डिङ कस्तो मन पऱ्यो क्या। हो, त्यो पारीको बिल्डिङ क्या है, कस्तो मजाले बनाएको, डिजाइन गरेको है। जाडो भएछ हौ, चिसो भएछ। ल, यो बिल्डिङको छेउमा रहेछ टिभोली। टिभोली अघि दिउँसो त उ भएको थियो, अहिले त लाइटमा त कस्तो राम्रो देखेको हो टिभोली। कुर्ची के हो, आँखा नहेर्ने नि। कुर्सी कति अग्लो कुर्सी, होचो कुर्सी, यो अग्लो कुर्सी रहेछ। झर्न चढ्न गाह्रो। के भयो? हँ? अहिले पो राम्रो आयो त। बाटो क्रस गरौँ, ट्राफिक लाइट। टिभोलीको एन्ट्रेन्स यहाँ हो। अलि राति पो राम्रो देखेको हो। ए कस्तो राम्रो देखेको यहाँ। यहाँ चाहिँ यो होटलमा धेरै सुविधा रहेछ। स्विमिङ पुल रहेछ, अनि टेनिस खेल्ने कोर्ट छ, ब्याडमिन्टन कोर्ट छ, यता ब्रेकफास्ट पर टेनिस खेल्ने कोर्ट, जिम रहेछ, बोलिङ खेल्न पाउने रहेछ, सब फेसिलिटी रहेछ फ्रीमा सबै।
टेनिस कोर्ट छ, जिम छ,
यो होटललाई रेकमेन्ड गर्छु म चाहिँ। तपाईँहरू आउनुभयो भने सिपिएच होटल यहाँ आउनु। ट्रेन स्टेसनबाट ओन्ली 2 मिनट्स,
अनि सिटीबाट पनि, के अरे ट्रेन स्टेसनबाट पनि
2 मिनट मात्रै। कोपनहेगन आउनुभयो भने यहाँ आउनु होला है तपाईँहरू। यो होटलमा बस्नु होला।
सिपिएच।
ट्रेन स्टेसनको बिल्डिङ हो पछाडिको भाग, ठ्याक्क पछाडिपट्टि चाहिँ यहाँनिर सपहरू रहेछ, ग्रोसरीहरू। यहाँ के के हो यो एसियन मार्केट, भेजिटेबलहरू यहाँ पाउँदो रहेछ। अनि ऊ पर के ब्याङ्कक थाईको होला, ब्याङ्कक यहाँ पाउँदो रहेछ। यहाँ थुप्रो रहेछ ठ्याक्क। ट्रेन स्टेसनमा आइसक्यो। पुलिसहरू पनि यहीँ बस्दो रहेछ, अफिसै रहेछ यिनीहरूको। के समस्या पऱ्यो भने होला नि। ल हिँड जाऊँ, टिकट काट्नु जाऊँ। आज जाने हामी युके फर्किने हो। यहाँबाट ट्रेनको टिकट काट्ने एयरपोर्टसम्म जानलाई, त्यसपछि चाहिँ एकछिन बजार डुल्ने, अनि भरे यहाँबाट जाने हामी खानेकुरा खाने। पसलहरू थुप्रै छ, मान्छेहरू निकै बिजी देखिन्छ। कोही कता जाने कोही कता जाने होला। हामी टिकट काट्ने हिजोको ठाउँमा जाने, हिजोको ठाउँमा जाऊँ टिकट काट्न। उपर
12 मिनट।
टिकट काट्ने होइन दुईजना।
होइन, सिटिजन छैन, प्रेम छैन, छैन।
यति भयो होइन? भएपछि अब नाउ होइन?
भ्यू टाइम नाउको हालेको त भ्यू अनदर टाइम लेखेछ।
ए।
माथि टु होटल।
दुई होइन?
Another time. हामी कति बजी काट्ने हो?
7।
7 तारिक।
कति बजीको हो भने?
यहाँको ट्रेन स्टेसन यस्तरी बनाएको रहेछ माथि, कस्तो मजाको। 7-Eleven जताततै रहेछ। चिपोली फुड हल, यहाँबाट पस्नु मिल्दो रहेछ। गाडीको पालो, अब हाम्रो पालो आउँछ। 20 सेकेन्ड छ। यहाँ जाउँ न। अस्ति फोटो मात्रै खिचियो, यो भित्र के छ हेर्न जाउँ। गुरु सर हजुर। सिटी हल रहेछ यो। यस्तो रहेछ त। सिटी हलभित्र छिर्यो हामी।
वेडिङ हो।
वाटर वेडिङ होला, कस्तो राम्रो है।
चुनावको पनि यहीँ गर्छ।
कस्तो राम्रो। यताबाट पनि देख्ने हजुर। यस्तो पानीको धारा पनि राख्दो रहेछ। अब अर्को साइडतिर जाने हामी। यहाँ काम गर्ने मान्छेहरू होला, खानेकुरा बोकेर हिँडिरहेको छ। लाने बेला जाने हो माथि। सिँढी कति ठुलो सिँढी हो। तल जाने हो? होइन, किन्ने ठाउँ छ कि खानेकुरा? जाने हेर्न। यो भित्र खाना खाने ठाउँ पनि रहेछ यो सिटी हलभित्र तलपट्टि अन्डरग्राउन्ड।
के गर्ने हो? मजामा मजाले रेस्टुरेन्टमा बस्नु।
अब निस्किने हामी यहाँबाट। हेऱ्यो एकछिन भयो नि। यस्तो पनि रहेछ त्यो भित्र त। आउनु त, यो भित्र जाऊँ। घडी घडी रहेछ, घडी। के हिसाब गरेर देखाएको है क्या?
पहिला पहिला के अब पृथ्वीको भूगोल अनुसार यसमा कति बज्नु पर्ने भनेर हिसाब गरेर
हिसाब गरेर देखाएको होला है। यस्तो पनि रहेछ सिटी हलभित्र। ल जाऊँ अब। सकियो अब यतापट्टि हेर्ने। अब कता जाऊँ? अब त्यतै हिजोको बजारतिर जाने हो?
अँ।
केएफसी खाने हो कि के खाने तपाईँ आज? बर्गर किङ पनि छ।
केएफसी खाने, बर्गर के अरे, म्याकडोनल्ड खाने भने यहाँ पारि पारि छ। बर्गर दाहिनेतिर छ।
के खाने अब हिँड्दा हिँड्दा थाहा हुन्छ नि त। घन्टी बजायो, 12 बजेर होला। आज लास्ट डे, आज फर्किने दिन हो। 2-3 घन्टा बाँकी छ। यसो घुम्ने भनेर निस्केको। घाम लागेको छ आज, धेरै न्यानो भएछ, तर हावा चिसै चलिरहेछ। ल यहाँ हेर्नुहोस् कति रमाइलो छ। यो पक्का ठुलो रहेछ यो सिटी हलको अगाडिको। यो हेर्नुहोस् त, यो यति ठुलो छ। यहाँ हटडगको भ्यान हामीले अस्ति खाए, यहाँको मिठो रहेछ। यहाँको हटडग त सानो हुने, ब्रेड चाहिँ, ससेज चाहिँ ठुलो हुने होइन, ब्रेड चाहिँ सानो हुने। यस्तो चाहिँ ठाउँ ठाउँमा हुँदो रहेछ यहाँ चाहिँ। कोपनहेगनमा खानुहोस्, सस्तो पनि रहेछ, मिठो पनि लाग्यो। यो बिल्डिङ चाहिँ के रहेछ पत्ता लगाउनु पर्यो।
Please note that you must go through the security checkpoint to enter the car and enter the court रहेछ है, कोर्ट रहेछ नि त यहाँ त। यहाँ खानुपर्छ है एउटा।
आयो नि त।
ल खाम अब के खाने मेनु हेरौँ त पहिला, के के छ मेनु।
यहाँ
यो चाहिँ मल हो, यो भित्र हिजो हामी पसेको थियौँ, ठ्याक्क यसको अपोजिटमा यो रेस्टुरेन्ट छ यहाँ। यहाँनिर हामी आज फर्किने युके टाइम छ हाम्रो, बेलुकाको फ्लाइट छ, त्यसले गर्दा हामी यहाँ लन्च खानु आएको, लाइट लन्च। यो चाहिँ मल उ त्यो भित्रपट्टि के इल्युम है के लेखेको छ त, मलको नाम है क्या। यो मल हो, एन्ट्रेन्स यो रहेछ। यो मलभित्र पसलहरू छ अनि तलपट्टि चाहिँ खाना खाने ठाउँ पनि छ। ल हाम्रो खाना आयो, फिस एन्ड चिप्स। यो बुढो के हो, चिकन र चिप्स रहेछ। ल आजको हाम्रो drink coffee, latte, orange juice. अब खाने है हामी अब।
ल
ल खाने अब है।
यो खाऊ मजाको खाऊ बुढीले
खसाल्छ है बुढोले, पक पक पक।
होइन, म यति चाहिँ ल सुरु है।
कस्तो रहेछ सस, मिठो छ होला। ए धन्दै बसेको भए
सबै छ।
काका दिने हालिदिउँ न साह्रै। प्याज मनपर्छ। कस्तो मजाको आर्ट रहेछ, मेरो छोरीलाई मनपर्ने रहेछ यहाँ। स्ट्रिट स्ट्रिटमा यस्तो झुन्डाउँदो रहेछ है। ल अब यो सिद्धि, अब जाम है, खाइपी गरियो, अब होटल जाने, लगेज कलेक्सन गर्ने, त्यसपछि चाहिँ जाने एयरपोर्टतिर लाग्ने। रोयल कोपेनहेगन। होला फोटो त्यो महँगो महँगो आमा भाँडाकुँडाहरू रोयल फ्यामिलीले चलाउने भाँडा रहेछ है त।
टोइलेट त्यहीँ रहेछ नि त यार है।
छ नि त यहाँ त सुविधा रहेछ क्या। स्विडन र उसमा मात्रै, नर्वेमा मात्रै समस्या छ टोइलेटको, पैसा तिर्नु पनि जहाँ गए पनि, तर त्यो पनि नपाइने।
नर्वेमा अलिक समस्या
यहाँनिर हाम्रो आँखा लाइट
यो त त्यो छैन नि, हाम्रो जस्तो कलर छैन यहाँ, हाम्रो जस्तो कलर यता छैन।
मेरो यी यस्तो छ, यस्तो कलर छ छैन।
परिवारै
परिवार आएर खिचेछु छैन छैन, जा अघि सबै चलाउने कोही। कस्तो भइरहेछ? रमाइलो भएछ?
हजुर
सिद्धि हो, रमाइलो हुँदा त सिद्धि है हाम्रो छुट्टी भने।
पर्फेक्ट। योभन्दा धेरै बसेको भए नि अलिक झ्याउ लाग्थ्यो होला।
झ्याउ लाग्थ्यो लाग्थ्यो लाग्थ्यो। यहाँ पनि छ खाने ठाउँ एउटा, एसियन खाना, म्युजियम अफ इल्युजन। शुभेच्छालाई मनपर्छ होला मेरो छोरीलाई, यो आएको भए पक्कै भित्र पस्थ्यो, थाहा छ। यो यहाँको बेकरी एकदम मिठो लाग्यो, बोक्का यहाँबाट मैले किनेछु युके लानको लागि। हामीले हिजो यहाँ खायो, हिजो भन्नाले अस्ति खाएको यहाँ, बक्सको सस्तै रहेछ। अनि यता पनि छ बेकरीहरू, अनि सबै सुभेनिर सप।
थुप्रो छ यहाँ। टोपी हेर्नु पर्यो एउटा। टोपी हेरौँ त एउटा कस्तो रहेछ। पानी पर्यो अलिअलि भयो नि, पानी भेटियो। अहिलेसम्म छलेर हिँडेको थियो पानीलाई, त्यहाँनिर पानी भेटियो। हावा चलेछ, चिसो छ, कस्तो पसल रहेछ यहाँ। ए दोकानहरू छ नि त, सामान पाउँदैछ। यो के हो? अन्डा राख्ने हो? अन्डा राख्ने हो कि है यो? ए मिठाई रहेछ नि त यहाँ पनि। यस्तो खालको मिठाई हुँदो रहेछ क्या। टोपी त यहाँ पो रहेछ ड्याडी। ड्याडी ट्रेन स्टेसन ल म बाटो क्रस गरौँ अब। ल बाई बाई सिपिएच होटल। हिँड्यौँ हामी त आज घर जाने। ट्रेन स्टेसनतिर जाँदैछौँ। अब ट्रेन चढेर एयरपोर्ट जाने। 6 बजे बेलुकाको फ्लाइट छ यहाँको समय। ट्रेन स्टेसनमा आइपुग्यो। अब 3:30मा छ हाम्रो टाइमिङ। 3:30मा होइन, हामी एयरपोर्ट जाने। उताबाट छिरौँ। ल चढ्यो ट्रेनमा।
एयरपोर्ट त थाहा पाउँछ होला। Yeah.
बाहिर खिच्दिउँ न एकचोटि। ल मान्छेहरू सबैजना जान्ला होला ट्रेन लिएर। कोही एयरपोर्ट जाने होला, कोही बाटोतिर झर्ने होला। ल bye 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 Copenhagen. हामी त हिँड्यौँ अब। ल हामी एयरपोर्ट जाँदैछौँ अब।
ल हिँड्यो अब एयरपोर्टतिर, कोपनहेगनको सेन्ट्रलबाट।
ल झऱ्यो ट्रेनबाट जाने अब। सबै झुकिँदो रहेछ कि यो भएर क्या।
यता तिम्रो अलि दाहिने दाहिने।
अँ बस्छु क्या, नै हुन्छ। फाइनली आइपुग्यो एयरपोर्टमा। हो र, होइन तपाईँलाई खोज्दैछ है क्या अहिले? हेर्दा उता हेर्दैछ। खो यहीँ छ, यहीँ छ। यहाँ चाहिँ धेरै यो उसको चलाउँदो रहेछ क्या। के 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 कति लामो हिँड्नु पर्ने रहेछ है। टुप्पोमै रहेछ है क्या अब है। कति जाडो भएको। हाम्रो प्लेन यो हो, अब जाने उड्ने अब आज युके।